नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा बजारको नजिक नेपाल टेलिभिजन अफिसको नजिकै भएको जग्गा जुन बिक्रीमा छ, एकदमै राम्रो ठाउँमा 20 फिटको बाटोमा टच भएको उत्तर मोडा भएको जग्गा, यो देखिएको सिमाना हो। एकपट्टिको चारैपट्टिको सिमाना तपाईँलाई म देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। तपाईँले कसैलाई नसोधिकन डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। 20 फिटको बाटोमा टच भएको उत्तर मोडा भएको नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर घर बनाउन मिल्ने खालको घडेरी जुन बिक्रीमा आएको छ, तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको अर्कोपट्टिको सिमाना हो। एकदमै राम्रो 20 फिटको बाटोमा टच भएको नेपाल टेलिभिजनको नजिकै भएको र चोकको पनि नजिक भएको सबै कुराको सुविधा भएको ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिइराखेको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो 20 फिटको बाटो र उत्तर मोडा भएको घडेरी, वरिपरि घरहरू बनिसकेको छ। तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर घर बनाएर बस्न सक्नुहुन्छ। 4 कोठा अथवा 6 कोठाको घर बनाएर फाउन्डेसन, पार्किङ, गार्डनहरू बनाएर कम्पाउन्ड वाल बनाएर राम्रो घर बनाउन सक्नुहुन्छ। 30 फिट मुख भएको र 66 फिट लम्बाइ भएको घडेरी छ। हेर्नुहोस्, त्यो पछाडिको त्यो मुड्का गाडेर छुट्याइसकेको छ जग्गा। हेर्नुहोस्, पछाडिपट्टिको सिमाना, यो दक्षिणपट्टिको सिमाना हो। हेर्नुहोस्, चारैपट्टिको सिमाना छुट्याइसकेको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर चेक गर्न सक्नुहुन्छ। उहाँहरूले अलरेडी छुट्याएर मुड्का गाडिसक्नु भएको छ। तपाईँले किन्ने बेलामा एकपल्ट फेरि सरकारी अमिन ल्याएर चेक गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, 30 फिट मुख र 66 फिट लम्बाइ भएको एकदमै राम्रो मिलेको घडेरी 20 फिटको बाटोमा उत्तर मोडा भएको बजारको पनि नजिकै छ र नेपाल टेलिभिजन अफिसको पनि नजिक भएको यो देखिएको घडेरी, अगाडि बाटो, सबै कुराको सुविधा भएको ठाउँमा छ। चलेको रेटभन्दा धेरै सस्तोमा आएको छ। तपाईँले सस्तो जग्गा खोजिराख्नु भएको छ, एकदमै राम्रो ठाउँमा 20 फिटको बाटोमा बाटोलाई नकाट्ने नम्बरी जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नुहोला र डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। तपाईँले कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुराहरू बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। रिजनेबल प्राइसमा त उहाँले दिने कुरा गर्नुभएको छ। चलेको रेटभन्दा पनि अझै सस्तो घटाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो मुड्का एकपट्टिको सिमाना, चारैपट्टिको सिमाना तपाईँलाई म देखाइदिइसकेको छु। तपाईँलाई वरिपरि देखाएर यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस्, वरिपरि पनि घरहरू छन्। तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। पछाडिपट्टि पनि घर बनेको छ, देख्नुभयो। उत्तर मोडा भएको घडेरी छ र 20 फिटको बाटो छ। हेर्नुहोस्, एकदमै राम्रो मिलेको घडेरी छ। यता पनि घर छ र यता चोक र बजार, नेपाल टेलिभिजन अफिस देख्नुभयो। अब तपाईँलाई म यहाँसम्म आउने लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको इटहरी पचरुकी चोक हो। यता इटहरी छ। तपाईँ यदि काँक्रेतर्फ आउँदैछ, विराटनगरतर्फ आउँदैछ, धरान धनकुटातर्फ आउँदैछ भने इटहरी चोकबाट थोरै पश्चिम, महेन्द्र राजा पश्चिम आउनुभयो भने पचरुकी चोक आउँछ। यदि तपाईँ काठमाडौँतर्फ आउँदाखेरि झुम्का कटेपछि इटहरी भाटभटेनी, हेर्नुहोस्, अगाडि इटहरी भाटभटेनी हो। इटहरी भाटभटेनी कट्ने बित्तिकै इटहरी चोक नपुगिकन पचरुकी चोक आउँछ। हेर्नुहोस्, यो पचरुकी चोक हो। इटहरी पचरुकी चोक आएर चोकबाट यो दक्षिणको बाटो, यो नहर जाने बाटो लगभग 1.5 किलोमिटर आउनुभयो भने नेपाल टेलिभिजन अफिस आउँछ, बजरा चोक। हेर्नुहोस्, यो नेपाल टेलिभिजन अफिस जाने बाटो हो, यो बजरा चोक हो। यो नहर जाने बाटो थोरै अगाडि गएर मन्दिर आउँछ। मन्दिरबाट थोरै पश्चिम जानुभयो भने तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। यस बजरा चोकबाट नहरपट्टि जाने बाटो, यो देखिएको बाटो अलिकति अगाडि जानुभयो भने मन्दिर बन्दैछ। मन्दिर बनेकै नजिकै भएको यो घडेरी छ। लगभग 2 किलोमिटर पर्छ पचरुकी चोकबाट यहाँसम्मको डिस्टेन्स। हेर्नुहोस्, अगाडि मन्दिरबाट नेपाल टेलिभिजन अफिसबाट थोरै पश्चिम आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। लगभग सबै डिटेल्सहरू भनिदिइसकेको छु। फेरि यसको कम्प्लिट डिटेल्स भनिदिनेछु। यो जग्गा सुनसरी इटहरी 7 नम्बर बजरा चोक र नेपाल टेलिभिजनको अफिसको नजिकै भएको जग्गा छ। 10.75 धुर जग्गा छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 1,80,000 रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। उहाँलाई पैसाको धेरै समस्या परेको हुनाले यो जग्गालाई उहाँले 1,60,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 10.75 धुर जग्गाको 17,20,000 रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो जग्गा मन पर्यो भने डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, सेयर कसैलाई कमेन्ट लेख्नु होला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नु होला। Thank you, have good day, see you next video. Till then safe. Jay Nepal.